Welcome back after this very short commercial break. आजको कार्यक्रममा हामीले त्यस्ता व्यक्तिसँग कुरा गरेका छौँ जसले नेपालको झन्डा बोकेर नखेले पनि, नेपालको राष्ट्रलाई रिप्रेजेन्ट नगरे पनि नेपाली मूलका हुन् र उनले सिङ्गापुर आर्मीबाट एथलेटिक्सतर्फ निकै ठुलो सफलता हासिल गरिसकेका छन्। निमेश गुरुङसँग गरिएको यो कुराकानी अबको पालोमा। हामीसँग यति बेला स्टुडियोमा निमेश गुरुङ हुनुहुन्छ, जसले धरानमा जन्मेर सिङ्गापुर आर्मीबाट खेलकुदमा एथलेटिक्समा विशेष गरी निकै ठुलो सफलता हासिल गर्नुभएको छ। विश्व पुलिस च्याम्पियनसिपमा उहाँले लगातार दुई संस्करणमा गोल्ड मेडल जित्नु भएको छ हाफ म्याराथनतर्फ, त्यस्तै गरी 10 किलोमिटर्स दौडतर्फ पनि उहाँ स्टुडियोमा हुनुहुन्छ हामीसँग। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म चाहिँ नि बोलाएर मेरो चाहिँ नि होइन दुई चार कुरा चाहिँ राख्ने मौका दिनुभयो, यसको लागि हाम्रो होल हिमालयन टिम परिवार साथसाथै यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई। सर्वप्रथम त यहाँलाई बधाई छ, भर्खरै मात्र चाइनामा भएको वर्ल्ड पुलिस फायर गेम होइन, त्यसमा यहाँले गोल्ड मेडल जित्नुभयो तिनवटा विधामा।
ज्यू ज्यू।
कस्तो रह्यो ओभरअल एक्सपिरियन्स भन्नुहोस् न, कस्तो त्यहाँसम्मको ट्रेनिङहरू कसरी गर्नुभयो, गोल्ड मेडल जित्दाखेरिको अनुभव कस्तो रह्यो?
अब तपाईँको कस्तो भयो भने अनुभव त अब होइन कस्तो हुन्छ नि, सबैभन्दा पहिला म एउटा चाहिँ नि विकट ठाउँमा चाहिँ नि ग्रामीण ठाउँमा चाहिँ नि जन्मेर चाहिँ नि स्पोर्ट्स भन्ने कुरा चाहिँ हो, अरू स्पोर्टहरू गर्थेँ म होइन, तर यो रनिङ भन्ने स्पोर्ट्स चाहिँ नि मैले 21 वर्ष पछाडि चाहिँ नि मैले बुझेँ क्या, थाहा पाएँ।
पक्कै पनि। ओके, भनेपछि हामी यो गेमको भन्दा पहिला यहाँको कसरी सुरु गर्नुभयो त्यतातिर कुरा गरौँ न त है।
हजुर
यहाँले 21 वर्षपछि भन्नाले सिङ्गापुर आर्मीमा गइसकेपछि मात्रै एथलेटिक्स सुरु गर्नुभयो?
हजुर हजुर। कस्तो भयो भने मलाई एथलेटिकको बारेमा चाहिँ, रनिङको बारेमा चाहिँ त्यति ज्ञान नभएको मान्छे हो होइन। किनभने अब त्यो समयमा कसैले पनि अब गाउँघरतिर अब चाहिँ नि यो चाहिँ रनर हो होइन, यो चाहिँ यसले चाहिँ दौडिन्छ भन्ने त्यति हुँदैन थियो। त्यो बेलामा अब गाउँघरमा टिभी पनि हुँदैन थियो, अब मोबाइल त हुने कुरो भएन आजभन्दा 10-15 वर्ष अगाडि होइन। जब म सिङ्गापुर पुगिसकेपछि चाहिँ साथीभाइ चाहिँ नि दौडेको देखेँ होइन, उहाँहरूले चाहिँ नि मेडल जितेको देखिसकेपछि ओहो खेल क्षेत्रमा लागेर पनि सबैसँग चाहिँ नजिक हुनु पाइँदो रहेछ होइन, केही कुरा चाहिँ नि पाइन्छ होला भन्ने एउटा चाहिँ नि आश ममा नि रह्यो क्या। त्यस पछाडि चाहिँ नि मैले खेलकुदमा चाहिँ नि भनौँ न बामे पाइला चाहिँ मैले अगाडि सार्न सुरु गरेँ क्या। अब 21 वर्ष पछाडि सुरु गरेर मैले चाहिँ नि यो समयमा होइन, त्यो समय त मेरो अब एज त निकै अब घटिसकेको थियो, त्यो समयमा सुरु गरेर पनि अहिले चाहिँ नि मैले तपाईँको चाहिँ नि अब यो ठाउँसम्म आइपुग्दा त आफूलाई म एकदम आफैभित्र चाहिँ एउटा गौरव महसुस हुन्छ होइन। अनि कस्तो महसुस गर्छु भने संसारमा नगर्दा हुने गर्दा नहुने चिज केही छैन क्या। मान्छेले लगनशील होइन, मेहनत, परिश्रम अनि दुःख गऱ्यो भने मान्छे सक्सेस चाहिँ टाढा छैन क्या।
It's never late to start anything होइन, कहिले पनि कुनै पनि काम सुरु गर्नलाई ढिला भनेर चाहिँ हुँदैन।
हजुर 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 हो।
यहाँले कहिले सोच्नु भएको थियो स्पोर्ट्समा मैले पछि गएर करियर बनाउला, स्पोर्ट्समा लागौँला, अब सिङ्गापुर आर्मीमा गइसके पछाडि पनि हुन्छ नि गेमतिर लागौँला, त्यसपछि गोल्ड मेडलहरू पनि ल्याउला, त्यो कहिले यहाँको माइन्डमा आयो?
त्यस्तो मेरो पहिला मेरो त्यस्तो सोचाइ चाहिँ थिएन फेरि है। म स्पोर्टलाई माया गर्ने होइन, गाउँघरमा अब त्यो बेलामा अब झुम्राको बलहरू बनाइन्थ्यो, साथीभाइसँग खेल्ने होइन। अनि फेरि फुटबल चाहिँ म पहिल्यैदेखि राम्रै खेल्ने मान्छे। अनि पछि जब स्पोर्ट्सको बारेमा बुझ्दै गएँ, अनि बुझ्दै गइसकेपछि मेरो परिवारलाई पनि मैले सहयोग गर्नु पर्थ्यो। अब मेरो हरेक गाउँको अब खेती किसानको छोरो होइन, त्यसले गर्दा मैले चाहिँ स्थिर मेरो फ्यामिलीलाई सपोर्ट गर्नको लागि पनि मैले चाहिँ कुनै जागिर खानु पर्थ्यो होइन। अनि त्यो खाइसकेपछि मैले अब जागिर पछाडि के गर्ने त भनेर राम्रो काम के गर्न सक्छु होइन। म एउटा फेरि स्पोर्ट्समा एउटा स्पोर्ट्समा भएको मान्छे पनि, इन्ट्रेस्ट भएको मान्छे।
इन्ट्रेस्ट भएको।
अनि त्यस पछाडि चाहिँ नि मैले सबभन्दा पहिला चाहिँ नि यसो त्यहाँको चाहिँ नि माहौलहरू हेर्दाखेरि चाहिँ दौडमा लागेर चाहिँ नि आइडियाहरू लिएँ होइन, कसैबाट चाहिँ नि आफूभन्दा सिनियरबाट चाहिँ नि सिकेँ। त्यो भइसकेपछि के भयो भने दौडमा लागेर चाहिँ के गर्न सकिन्छ भन्ने एउटा चाहिँ नि छाप चाहिँ भयो क्या मसँग।
ओके।
उहाँहरूले राम्रो गाइडलाइन दिनुभयो होइन। अनि मैले दुःख पनि गरेँ, दुःख गर्दाखेरि तपाईँको कस्तो थियो भने म पहिला एकदम मोटो मान्छे होइन, मैले 7 मन्थ्समा चाहिँ तपाईँको 16 केजी चाहिँ वेट चाहिँ लस गरेको थिएँ, घटाएको थिएँ क्या। अनि त्यस पछाडि चाहिँ मैले त्यहाँको आन्तरिक प्रतिस्पर्धाहरू चाहिँ जित्न थालेँ। अनि यसरी जित्दै गइसकेपछि चाहिँ के भयो भने ओहो अब चाहिँ नि म स्पोर्टमा लागेर केही गर्छु भन्ने झन् आत्मविश्वास चाहिँ मलाई बढ्दै गयो क्या। अनि बढ्दै गइसकेपछि त्यही त हो, मान्छेको अब जति झन् पाएपछि अर्को पनि होइन इच्छा बढ्दै जान्छ, इच्छा त अब कहिले मर्दैन होइन।
पक्कै पनि।
त्यही भएर चाहिँ मैले चाहिँ अनि अगाडि बढ्दै गएँ। अनि अहिले खुसी लाग्छ, अब गर्नु सकिँदो रहेछ होइन भन्ने लाग्छ अहिले सम्झिँदा।
यहाँले फर्स्ट टाइम पार्टिसिपेट गर्नुभएको सिङ्गापुर आर्मीमा गइसकेपछि सिङ्गापुर आर्मीभित्रै पार्टिसिपेट गर्नुभयो कि त्यहाँको लोकल टुर्नामेन्टहरूमा पार्टिसिपेट गर्नुभयो? फर्स्ट टाइम कुनै एउटा गेममा पार्टिसिपेट गर्नुभएको के याद छ?
हजुर, मैले अघि नै भने मैले चाहिँ त्यहाँनिर चाहिँ सबभन्दा पहिला चाहिँ नि आफूभन्दा सिनियर साथीहरूसँग चाहिँ नि ट्रेनिङ गरेँ होइन। त्यस पछाडि चाहिँ नि मैले त्यहाँको चाहिँ आन्तरिक प्रतिस्पर्धा हाम्रो भित्र चाहिँ नि
भित्र, सिङ्गापुर आर्मीको भित्र नै हुने।
हाम्रो आन्तरिक प्रतिस्पर्धा हुन्छ। मैले चाहिँ त्यहाँ चाहिँ 2012 को अन्तिममा चाहिँ नि भाग लिएको थिएँ क्या।
ओके,
अनि त्यस पछाडि चाहिँ नि मैले मेडल 6th भएर मेडल थाप्दा चाहिँ फर्स्ट
फर्स्ट पहिलोचोटि पार्टिसिपेट हुँदैमा नै 6 हुनुभयो।
6th भएर चाहिँ मैले मेडल थापिसकेपछि ओहो अब साथीभाइले पनि होइन तैँले त राम्रो गरिस् होइन, तिमीले राम्रो गर्यौ, राम्रो गर्न सक्ने रहेछौ तिमीले भनेर साथीभाइले पनि सल्लाह दिँदै गयो भनौँ न। अनि त्यस पछाडि चाहिँ नि त्यसको लगत्तै चाहिँ अनि मैले पछाडि फर्केर हेर्नु परेन, एकपछि अर्को जित्दै गएँ होइन। अनि तपाईँको त्यहाँनिर चाहिँ त्यहाँबाट छनौट भएर चाहिँ नि पछाडि चाहिँ सिङ्गापुरमा आयोजना हुने एथलेटिक्सहरूमा चाहिँ नि मैले चाहिँ नि जहिले पनि मेडल चाहिँ नछुटाउने, फर्स्ट सेकेन्ड थर्डमा एउटा मेडल चाहिँ आउने होइन। त्यस पछाडि लगत्तै मैले चाहिँ नि मलेसिया पनि एउटा जाने अवसर मिलेको थियो त्यही बेलामा 2014मा मलेसियामा एउटा चाहिँ नि हाफ म्याराथन भएको थियो। त्यहाँ पनि एकदमै दुःख गरेको थिएँ। अनि त्यसमा चाहिँ नि मैले सेकेन्ड पोजिसन होल्ड गरेको थिएँ, जहाँ चाहिँ 50वटाभन्दा बढी राष्ट्रले सहभागिता जनाएको थियो होइन। अनि त्यो चाहिँ त्यो मेरो लागि त्यो क्षणको सबभन्दा अब होइन सबभन्दा ठुलो चाहिँ नि एचिभमेन्ट भयो भनौँ न।
त्यसमा अचिभमेन्ट त्यति बेलासम्मको त्यही भयो।
हजुर हजुर
अनि अमेरिकामा भएको वर्ल्ड पुलिस फायर गेममा चाहिँ यहाँले गोल्ड मेडल जित्नुभयो, त्यो चाहिँ 2016मा थियो, 17।
ज्यू हजुर 2017 ज्यू।
त्यसको चाहिँ अनुभव कस्तो थियो सुनाइदिनुहोस् न।
अनुभव, त्यसको अनुभव त अब म चाहिँ अब होइन एकदम बयान गर्नै सक्दिनँ, किनभने मैले हो दुःख गरेको थिएँ अनि मैले जित्नुपर्छ भन्ने पनि थियो, तर यसरी गोल्ड मेडलै जित्छु भन्ने चाहिँ 100% चाहिँ थिएन। तर त्यहाँ गइसकेपछि मेरो मेहनत, अब मैले अरूले 7 घन्टा रेस्ट गर्थ्यो भने मैले होइन 2 घन्टा 3 घन्टा मात्रै सुतेर पनि मैले ट्रेनिङहरू गरेँ होइन। अनि एट the एन्डमा आएर चाहिँ नि कस्तो भयो भने सोचेको भन्दा धेरै राम्रो भयो। अनि मैले गोल्ड मेडल पनि जितेँ हाफ म्याराथन र 10 किलोमिटरमा, जहाँ चाहिँ 75वटा 75 कन्ट्रिजले सहभागिता जनाएको थियो,
75 कन्ट्रिजको सोल्जर्सहरूको सहभागिता थियो।
सहभागिता थियो। अनि त्यो बेलामा एकदम आफूलाई चाहिँ नि एकदम एउटा छुट्टै खालको एउटा महसुस भयो होइन। अनि नेपाललाई पनि मिस गरेँ मैले, आफ्नो देशलाई चाहिँ नि। आज म नेपालमा नभए पनि होइन विदेशमा बसेर आखिर मेरो तपाईँको चाहिँ नि एउटा मेरो त पासपोर्ट त नेपाली नै छ होइन, जहाँ गए पनि म एउटा नेपाली नै हो। नेपाली भन्नु मैले कहिले पनि हिचकिचाइन होइन। त्यहाँको खेलाडीहरूसँग चाहिँ नि मेरो गफ हुन्थ्यो साथीभाइसँग, तिमी कहाँबाट आयौ भन्दा म नेपालबाट आएको होइन। हो सिङ्गापुरमा मेरो कर्मथलो हो, तर मैले नेपाललाई चाहिँ जहिले मिस गरिराखेँ। त्यस्तो चाहिँ मलाई त्यो मैले मेडल जित्दाखेरि चाहिँ नि एकदम नेपालको चाहिँ मलाई याद आउँथ्यो क्या जहाँ पनि। अनि त्यस्तो अनुभव चाहिँ मलाई चाहिँ भएको थियो त्यहाँ।
ओके, 2017 यहाँले 14मा सेकेन्ड पोजिसनमा आउनु भएको थियो 50वटा कन्ट्रीहरूसँग पार्टिसिपेट गरेर, त्यसपछि 17मा गोल्ड मेडल जित्नुभयो होइन। यहाँले भन्नुभयो अब एकदमै धेरै हार्डवर्क गर्छु भनेर, ट्रेनिङ चाहिँ कस्तो हुन्छ, कसरी गर्नुहुन्छ? एभ्री डे हुन्छ नि, कति आवर्स जति ट्रेनिङ गर्नुपर्छ, अनि यहाँहरूसँग कोचेसहरू कस्तो हुनुहुन्छ, कसरी ट्रेनिङ गर्नुहुन्छ?
यसको विषयमा भन्नुपर्दा म चाहिँ एउटा अचम्मको कुरो के छ भने एउटा प्रशिक्षक बिनाको खेलाडी हुँ म फेरि हेर्नुहोस् है होइन। मसँग अहिले कुनै पनि कोचहरू छैन, कोही पनि छैन, किनभने म आफै मेहनत गरेर आएको मान्छे होइन।
पर्सनल कोच कोही पनि हुनुहुन्न?
मेरो लेभलको खेलाडीहरूसँग कोच हुन्छ, प्रशिक्षक हुन्छ, यहाँको बारेमा त म त्यति जानकारी छैन, तर बाहिर देशमा हेर्ने हो भने मेरो लेभलको मान्छेसँग कोच हुन्छ होइन, फिजियोथेरापी हुन्छ, पर्सनल ट्रेनर हुन्छ होइन, तपाईँको चाहिँ नि डक्टर हुन्छ, एभ्रिथिङ फेसिलिटिज हुन्छ क्या। तर अब म चाहिँ आफै स्ट्रगल गरेर आएको मान्छे, सो मसँग कुनै पनि कोचहरू छैन होइन। मैले आफ्नै इन्ट्रेस्टले आफूभन्दा चाहिँ नि अहिले त सोसियल मिडियाहरूबाट सबैसँग नजिक हुन सकिन्छ होइन, फेसबुक, ट्विटर, अनि राम्रो राम्रो रनरहरूसँग चाहिँ कनेक्सन गर्ने, उहाँहरूलाई चाहिँ सोध्ने कसरी ट्रेनिङ गर्न सकिन्छ, अनि तपाईँको चाहिँ डाइट ब्यालेन्सहरूको बारेमा सोध्ने गरेँ क्या मैले चाहिँ। त्यस पछाडि अहिले त युट्युबहरू अब मोबाइल भइसकेपछि युट्युबमा चाहिँ कसरी ट्रेनिङ गर्ने होइन, तपाईँको चाहिँ त्यसको बारेमा चाहिँ जानकारीहरू पाउन सकिन्छ। त्यसरी चाहिँ मैले त्यसलाई फलो गर्दै ट्रेनिङ अगाडि बढाइरहेँ। अनि अब कोसिस आफ्नो मेहनत त छँदैछ होइन, एउटा मेन कुरा चाहिँ पाटो भनेको एउटा टेक्निक, मेन कुरा टेक्निक पनि हो होइन। अनि त्यो टेक्निकहरूलाई चाहिँ नि मैले मनमा राखेर तपाईँको चाहिँ ट्रेनिङ गर्ने। अब मैले अघि नै भने अरू चाहिँ नि मान्छेको मिनिमम अब 7-8 आवर्स चाहिँ रेस्ट टाइम चाहिन्छ, तर मैले चाहिँ 2 घन्टा होइन 3 घन्टा मात्रै सुतेर आफ्नो चाहिँ नि काम, आफ्नो चाहिँ नि गर्नुपर्ने कामहरू, अब जबहरू होइन, चाहिँ जबहरूलाई पनि एक ठाउँमा राखेर त्यो सकेर चाहिँ अलिकति फ्री टाइम हुन्छ कि ट्रेनिङ गर्नु गइहाल्ने, अनि त्यसरी चाहिँ नि मैले ट्रेनिङहरू गरेँ। अनि त्यही भएर चाहिँ नि आज अब यो ठाउँमा आयो भनौँ न।
2017मा त्यो अमेरिकामा गोल्ड मेडल जितिसक्नु भएपछि फेरि चाइनामा त्यसको 2 वर्षपछि फेरि सेम गेममा नै गोल्ड मेडल जित्नुभयो होइन?
हजुर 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 हजुर, जस्ट साह्रै धेरै भएको छैन, 3 महिना अघि चाहिँ चाइनामा प्रहरी विश्व च्याम्पियनसिप भएको थियो। त्यहाँ पनि मैले चाहिँ नि सिङ्गापुरबाट चाहिँ नि सहभागिता जनाउने मौका पाएको थिएँ होइन। त्यहाँ पनि मेरो एकदम राम्रो भयो। मैले तिनवटा विधामा चाहिँ नि गोल्ड मेडल जितेको थिएँ, एउटा हाफ म्याराथन, एउटा 10 किलोमिटर, अनि अर्को चाहिँ ट्र्याक एन्ड फिल्ड 10,000 मिटर।
ओके।
त्यहाँ पनि तपाईँको चाहिँ नि 70भन्दा माथि देशले चाहिँ सहभागिता जनाएको थियो, इन्डिया, पाकिस्तान, चाइना, जापान होइन। अनि त्यहाँ पनि मैले 3वटा गोल्ड मेडल जितेको थिएँ। मेरो मेहनत परिश्रमले त्यहाँ पनि सफल भएँ भनौँ न, त्यहाँसम्म पुग्न सफल भएँ।
पक्कै पनि यहाँलाई त्यसको त्यो सबै मेडल्सहरूको लागि हामी फेरि पनि बधाई दिन चाहन्छौँ।
हजुर
अहिले चाहिँ अब ट्रेनिङबाट पनि रेस्टमा हुनुहुन्छ होइन, नेपाल आउनुभएको छ।
हजुर हजुर।
अहिले चाहिँ आफूले कसरी कन्टिन्युटी दिइरहनु भएको छ आफ्नो ट्रेनिङहरूलाई?
अहिले चाहिँ फेरि कस्तो छ भने अहिले मेरो विशेष गरी चाहिँ नि अब चाडबाड पनि छ होइन, ट्रेनिङभन्दा पनि अहिले चाहिँ अब धेरै वर्ष 4 वर्षको अन्तरालमा चाहिँ नेपाल आउँदैछु। अनि साथीभाइ इष्टमित्र होइन, यसो तपाईँहरूसँग चाहिँ भेटघाट भइरहेको छ। ट्रेनिङलाई चाहिँ अब कन्टिन्यू चाहिँ दिनुपर्छ भन्ने छ। अब केही समय चाहिँ रेस्ट गर्ने, त्यस पछाडि चाहिँ फेरि त्यो कन्टिन्यू गर्ने।
त्यसपछि
किनभने फेरि हामीले चाहिँ तपाईँको कस्तो हुन्छ भने यो स्पोर्ट्समा लागेको मान्छे चाहिँ लामो समय ग्याप भयो भने पनि राम्रो हुँदैन क्या।
त्यही त।
किनभने हाम्रो फिजिकलले चाहिँ त्यही डिमान्ड गरिरहेको हुन्छ होइन, ट्रेनिङ गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि मेन्टेन चाहिँ गर्नु जरुरी छ क्या, जरुरी गर्नु छ। किनभने आफ्नो हेल्थको लागि पनि त्यो जरुरी छ। अब केही समयपछि फेरि कन्टिन्यू गर्ने प्लान गरिरहेको छु।
अब चाहिँ के छ यहाँको प्लान हुन्छ नि? अब 2017मा एउटा निकै ठुलो टुर्नामेन्ट भयो, त्यसपछि रिसेन्टली अर्को टुर्नामेन्ट भयो, अब चाहिँ यहाँको पार्टिसिपेसन हुन्छ नि, अबको टार्गेट चाहिँ के राखेर अगाडि बढ्नु भएको छ?
अब चाहिँ यस्तो छ, किनभने कस्तो छ भने अब मैले अघि नै भने म एउटा चाहिँ 21 वर्षमा चाहिँ स्पोर्ट्समा लागेको मान्छे, मैले यो अवधिमा आएर यो लेभलमा पुगेँ। अहिले त अब मेरो उमेर पनि अब उमेरले पनि साथ नदिन सक्छ, किनभने यो स्पोर्ट्स रनिङ भन्ने चाहिँ तपाईँको अहिले म 31मा हिँड्दैछु होइन। अब 35 वर्षभन्दा माथि पुगिसकेपछि अलिक गाह्रो हुँदै जाने सम्भावना पनि बढी हुन्छ होइन। त्यसले गर्दाखेरि रेस्टको पनि जरुरी छ। अब मैले यो लेभलबाट आएर यो लेभलमा पुगेँ भनिसकेपछि अबको योजनाहरू चाहिँ हो, मैले चाहिँ नि मेरो समय परिस्थितिले गर्दाखेरि मैले नेपालबाट चाहिँ आधिकारिक रूपमा चाहिँ सहभागिता जनाउन सकिनँ होला। तर पनि के छ भने अबको आउँदो दिनहरूमा होइन, मैले जति पनि बटुलेको अनुभव, मेरो एक्सपिरियन्स होइन, मेरो भोगाइहरू अनि सँगलाई चाहिँ नि एक ठाउँमा राखेर होइन, त्यो भोगाइहरूलाई चाहिँ नि एक्सपिरियन्सहरूलाई बटुलेर भविष्यमा गएर नेपालमा पनि कुनै न कुनै क्षेत्रबाट होइन मैले आधिकारिक रूपमा नखेले पनि कुनै न कुनै क्षेत्रमा सायद कोच हौला नहोला त्यो आफ्नो ठाउँमा छ, तर पनि कुनै एकाडेमी खोलेर हुन्छ अर्थात् कुनै पनि क्षेत्रबाट चाहिँ खेलकुदलाई सहयोग गर्ने चाहिँ नि मेरो विचार छ। त्यही रूपमा चाहिँ अगाडि बढिरहेको छु होइन। अझै पनि त्यो मेरो उद्देश्यहरू, मेरो चाहिँ एमहरू चाहिँ मरेको छैन। आफ्टर मेरो चाहिँ रिटायरमेन्ट पछि म पक्कै पनि केही न केही चाहिँ गर्छु
That's very nice. भनेपछि नेपाल पछि चाहिँ आफूले सिङ्गापुर आर्मीबाट जति पनि पार्टिसिपेसनहरू गर्नुभएको छ त्यो सबै अनुभवहरूलाई लिएर नेपालको खेलकुदमा योगदान पुर्याउने यहाँको लक्ष्य छ।
लक्ष्य छ। किनभने मैले अघि नै भने म एउटा नेपाली मान्छे होइन, नेपाल अझै नेपाल पासपोर्ट बोकेर हिँड्ने मान्छे। मैले जहाँ गएर जितेँ भने चाहे त्यो अमेरिकामा जितौँ, चाहे चाइनामा जितौँ, चाहे होइन युकेमा, युएसमा के अरे युकेमा गएर जितौँ, जहाँ गएर जिते पनि आखिरी भोलि गएर एट the इन्डमा चाहिँ त्यहाँ त नेपाली लेखेको छ नि त होइन, नेपाली भनेर लेखिएको छ।
पक्कै पनि, पक्कै
भोलि गएर त्यो मेडलहरू आउने पनि नेपालमै हो होइन। त्यसले गर्दाखेरि जहिले पनि म नेपाललाई मिस गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि नेपालमै म केही गर्छु भन्ने चाहिँ मेरो लक्ष्य छ, अबको लक्ष्य।
पनि। यहाँको समयको लागि धेरै धेरै धन्यवाद, आइदिनु भयो र आफ्नो कुराहरू राखिदिनु भयो। अरू के के भन्न चाहनुहुन्छ आफ्नो? अब कति अहिले त तपाईँलाई नेपाली दर्शकहरूले पनि धेरैले चिन्न थालिसक्नु भएको छ, नेपाली दर्शकहरूलाई अथवा चाहिँ आफूलाई फलो गर्ने अब नयाँ आउने खेलाडीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर, अन्त्यमा म के भन्न चाहन्छु भने हामी चाहिँ के छौँ भने अब एउटा लक्ष्य लिएर हिँड्ने हो भने होइन, एम लिएर हिँड्ने हो भने सफलता धेरै टाढा छैन होइन। कोसिस गर्नुहोस् होइन, कोसिस गर्नुहोस्। अहिले अब हाम्रो देशमा चाहिँ नि खेलकुद क्षेत्रमा त्यति राम्रो नहोला, तर भोलि गएर राम्रो हुनसक्छ होइन। तपाईँ हामीले नै हो गर्ने, अनि अगाडि बढ्दै जानुहोस् भन्न चाहन्छु। यहाँहरूलाई चाहिँ नि पनि अब यहाँसम्म बोलाएर दुई चार शब्द राख्ने मौका दिनुभयो, यसको लागि एकदम हृदयबाट चाहिँ नि आभार प्रकट गर्न चाहन्छु होइन।
धेरै धेरै धन्यवाद र यहाँको आगामी खेलहरूको लागि, आगामी जीवनको लागि धेरै धेरै शुभकामना पनि।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। वेल, यिनै विविध स्पोर्टिङ हाइलाइट्सहरूसँगै आजको कार्यक्रमबाट भने हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। अर्को हप्ता फेरि यस्तै विविध स्पोर्टिङ हाइलाइट्सहरू लिएर आउने नै छौँ। WCL women's champions league जुन नेपालमा पहिलो पटक हुन गइरहेको छ, वुमेन्सहरूको प्रिमियर लिग, उक्त खेलको हाइलाइट्सहरू लिएर हामी अर्को हप्ता आउनेछौँ। तबसम्मको लागि keep loving sports. Thank you for watching.
The shot.